आज हामी आएको छौँ श्रम सांस्कृतिक पार्क घुम्नलाई, जुन धरानमा छ। Hello guys, welcome to my new blog. आज हाम्रो प्लान थियो घुम्न जानेलाई चाहिँ, आज शनिबार छुट्टी हो। यो भिडियो त ब्लग जस्तै नै बनाएको थिएँ, तर हाल्न चाहिँ आज हालिरहेको छु। आज म, मेरो म्याडम अनि मेरो साथी तिनैजना मिलेर आएको छु धरानमा रहेको श्रम सांस्कृतिक पार्क घुम्नलाई। इन्ट्री गेट हेर्नु यस्तो खतरा बनाएको छ। यो राति चाहिँ राम्रो देखिन्छ, दिउँसो त खासै त्यति ठिकै ठिकै भन्नु पऱ्यो होइन। राति यसमा बत्ती सत्ती बालेको हुन्छ अनि कस्तो राम्रो देखिन्छ। यहाँ हेर्नु कस्तो खतरा भ्यू देखिरहेछ। यहाँ चाहिँ एसडिएस पार्क भन्ने पनि थियो। यसमा स्पेसल चाहिँ यो पार्कमा चाहिँ बच्चाको लागि बनाएको थियो। यो हेर्नु सर्प, राति अँध्यारोमा कोही मान्छे आएर हेऱ्यो भने रियल जस्तै लाग्छ होइन। यहाँ केटाहरू चाहिँ बाघमा बसिरहेछ। यही बाघ रियलमा आयो भने केटाहरूको सातो पुत्लो उड्छ। अनि यहीँ हेर्दा अगाडि आउँदा आउँदा यो आइमाईहरू किन त्यो हाँसिरहेको थियो, केही बुझ्न नसकेर यतिकै खुब हाँसिरहेको थियो। म पनि खुब हाँसिदिएँ। ल यही गर्दा गर्दै हामी अगाडि बढ्न थालिहालेँ। त्यही अलि बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो छ होइन, यहाँ आउनलाई चाहिँ मेन धरानदेखि छिर्नुपर्छ। अनि त्यसपछि अलि ओह्रालो चाहिँ अलिअलि डेन्जर बाटो छ। त्यही गर्दा गर्दा हामी गेटबाट भित्र छिरिसकेँ। सबभन्दा पहिला यो हातले बनाएको चाहिँ स्ट्याचुले हामीले चाहिँ फुल दिएर स्वागत गर्नुभयो होइन। त्यति स्वागत भइसकेपछि अनि ढोल बजाउने यहाँ रहेछ, कस्तो राम्रो देखिएको हो यो ढोल बजाउनेमा। अनि यहाँ चाहिँ हल्लो लिएर एकजना चाहिँ जाँदै हुनुहुन्छ। त्यसपछि हेर्नु डोको लिएर मान्छेहरू पहिलाको मतलब यहाँ चाहिँ के दर्शाएको छ भन्दाखेरि नि पहिला चाहिँ कस्तो मान्छेहरू दुःख गरेर पाहाडको मान्छेहरू कसरी बस्थ्यो होइन, के के दुःख गर्थ्यो, उनीहरूको चाहिँ मतलब रहनसहन रीतिरिवाजहरूलाई दर्शाएको छ यो पार्कमा चाहिँ। अनि बस्ने ठाउँहरू एकदम राम्रो छ, फुलहरू पनि कस्तो राम्रो लगाएको थियो। धेरै मान्छेहरू आएको थियो घुम्नलाई, मान्नै पऱ्यो होइन। यहाँ चाहिँ ढुङ्गा फुटाउने काम भइरहेछ। अनि हाम्रो नेपालको झन्डा हेर्नु के के हत हतियार हुन्थ्यो, त्यो हत हतियारहरू लिएर कसरी ढुङ्गा फुटाउने, कसरी घर बनाउने, बाटो बनाउने, के के गर्ने भन्ने कुरा यहाँ त्यो स्ट्याचुमा चाहिँ दर्शाएको छ। मान्छेहरूको घुइँचो चाहिँ राम्रै थियो। यहाँ चाहिँ हाम्रो हर्क साम्पाङ दाई ढुङ्गा बोकेर चाहिँ बसेर, यो चाहिँ हाम्रो गोर्खाली, प्योर गोर्खाली। अनि हाम्रो नेपालमा रहेको गोर्खालीहरूको चाहिँ नाममा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ पार्क के भनौँ भनेर भन्दाखेरि मतलब बनाएको छ अरे। यहाँ सबै जति गोर्खालीहरू सबैजनाको चाहिँ नाम लेखेर शिलाङ्कन गरिएको छ यहाँ चाहिँ। यो यही हो, यहाँभित्र चाहिँ राखिएको छ लेखेर। पर्खनु म तपाईँलाई देखाउँदैछु। सबभन्दा पहिला माथि यहाँ खुकुरीको बनाएको सुन जस्तै हो, तर सुन चाहिँ होइन। त्यसपछि हामी यहाँ हेर्दा हेर्दै अगाडि बढ्न थालिहालेँ। अलि यहाँ चाहिँ अब हल्का चिप्लो चिप्लो टाइपको थियो, पुरै मार्बल्सहरू लागिरहेको थियो कि हल्का चिप्ले चिप्ले टाइपको भइरहेको थियो, खोइ किन किन हो। यहाँ चाहिँ सबभन्दा भाइरल भएको यो पार्कमा यो ठाउँ हो होइन। हेर्नु कस्तो मजाले बनाएको छ, मान्नै पर्यो बनाउने मान्छेलाई चाहिँ दिमाग रहेछ कि। ल हेर्नु यस्तो खतरनाक बनाएको छ। यो चाहिँ मुढा काट्दै हुनुहुन्छ दुईजनाले चाहिँ आरो लिएर। यसरी नै हो।
आफू नन भेज भएर होला माछा हेर्न बित्तिकै खान मन लाग्यो होला, तर के गर्नु, खाना यहाँ पाइँदैन।
अब जे भए पनि धरान यो संसारमा यो माछाहरू हेर्नु कति धेरै माछा छ, कस्तो रङ्गी चङ्गी माछाहरू पनि थियो।
यहाँ चाहिँ यस्तो सुप लगाइराखेको छ। अनि यहाँ चाहिँ सेलरोटी
बेच्दै हुनुहुन्छ। मेरो बुढी गयो सेलरोटी लिनलाई, तर दिएन। अनि यहाँ चाहिँ फुलमा चाहिँ फुललाई नै कटिङ गरेर हर साम्पाङ लेखेको थियो। ल यति गर्दा गर्दै हाम्रो ब्लग यहीँ सकिन आँटेको छ। अब हामी जाँदैछौँ। हेर्नु कति धेरै विद्यार्थीहरू घुइँचो, सबभन्दा बढी विद्यार्थीहरू आएको थियो शनिबार भएर होला, धेरै विद्यार्थीहरू आएको थियो। यस्तै हो, तपाईँहरू पनि आउन चाहनुहुन्छ भने धरानदेखि अलिकति मात्रै माथि छ होइन, आउनु होला श्रम सांस्कृतिक पार्क घुम्नलाई। धेरै राम्रो छ, धेरै राम्रो भन्दा पनि धेरै नै राम्रो बनाएको छ होइन। भिडभाड धेरै हुन्छ, शनिबार आउनुभयो भने धेरै भिडभाड हुन्छ, अरू दिन आउनु अलिअलि खाली खाली हुन्छ। तर जे भए पनि धेरै राम्रो लाग्यो, खुसी लाग्यो घुम्न आएँ। धेरै दिनदेखि प्लान थियो आउँछु आउँछु भनेर, नआउन भ्याएर पनि अब राकेश साथी आएको थियो, त्यही भएर हामी जोडेर आएको। ल आजको लागि यति नै।